बालेनको यदि नैतिक साहस छ र आफ्ना साइबर जुन्टा मार्फत आफूलाई पपुलर गराएर उटपट्याङ कामहरू गरिरहेको छ बालेनले। बालेन यदि सच्चा देशभक्त, सच्चा एउटा जनताको मान्छे हो भने उसले केपी ओलीलाई केपी ओलीको सरकारले चाहिँ गुन्डा पठाएर, पुलिस पठाएर त्यहाँ फोहोर गरेको छ, गोली हानेको छ, मान्छे मारेको छ, ऊ भइसकेका चाहिँ तपाईँ डेट एक्सपायर भइसकेका टियर ग्यास नेपाली जनतामाथि पड्काएर यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेका छ।
केपी ओली चाहिँ किन फेरि?
यस्तो कानुनको उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ पुर्जी नथमाएर त्यो आफ्नो घरमा खुर्को बसिरहेको ज्ञानेन्द्र शाहलाई पुर्जी थपाउने? आज बोल्नु पर्थ्यो अपोजिसन नेता हुँ भन्ने प्रचण्ड भन्ने दलाल खोइ कहाँ मर्यो? त्यहाँ त सरकारले माथिबाट चाहिँ नि डेट एक्सपायर भएका टियर ग्यास हानेपछि न विध्वंस मचियो।
सरकारले त त्यो जुन टियर ग्यास छतबाट हानेको कुरा तपाईँले गरिरहनु भएको छ नि, यो त डिपफेक भन्यो त फेरि सरकारले।
त्यो कसले भन्यो? त्यो कुरा अब नागरिक आयोगले छानबिन गरेर सत्य तथ्य भन्छ नि।
संविधान सहमति गरेर राजालाई पुनर्स्थापना गर्ने कुरो।
अनि होइन, यी सहमति गर्नै परेको छैन, यिनीहरूलाई अपदस्थ गरेर राजालाई ल्याउँछौँ भनेर त नेपाली जनता अगाडि आइसक्यो नि, कुरै सिद्धि हो।
ए भनेपछि नेपालको राजनीति अब मुठभेडतिर जाँदैछ।
मुठभेडतिर त अब यिनीहरूले चाहिँ नि युरोपियन युनियनले पैसा दिएर यिनीहरूले फुर्ती गरे भने मुठभेड हुन्छ, होइन भने यिनीहरू भाग्छन् नि।
मुठभेड
त्यसैले गर्दा यी राजावादी भन्ने कोही छैन। नेपाली जनता भर्सेस दलाल कित्ता। तपाईँको युरोपियन युनियनको इन्डियन एम्बेसीमा लेखेको छ नि, कुत्तेका खाना भनेर। कुत्तेका खाना खाने दलाल नेताहरू, दलाल पार्टीहरू भर्सेस नेपाली जनता, यो हो राजनीति। यी लुटेरा भन्दा एउटा राजा पाल्नलाई हामी तयार छौँ भन्ने कुरो एक। दोस्रो, राजाले कहिल्यै नदी बेच्न दिएनन्, राजाले कहिल्यै चाहिँ सीमा अतिक्रमण गर्न दिएनन्। यहाँ इन्डियनहरूलाई काङ्ग्रेसले ल्याएको थियो 18वटा चाहिँ चेकपोस्टहरू उत्तरमा, त्यो कसले भड्कायो? महेन्द्रले भड्कायो नि। यो गणतन्त्र भन्ने यसको कुनै नामो निशानै राखेका छैन केपी ओली र शेरबहादुरले। त्यसैले सुरक्षा कायम गर्न नसक्ने काठमाडौँको सिडिओले तिर्नुपर्छ त्यहाँ पैसा।
कसले
चैत 15 को जुन जनतामाथि हमला गर्यो, जुन शान्तिपूर्ण भेलामाथि हमला गर्यो, जुन फासिस्ट काम गर्यो, यसको लागि युरोपियन युनियनको चाहिँ तपाईँको यी चाहिने गलत किसिमका चाहिने चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको, साम्राज्यवादी शक्तिहरूको आडमा केपी ओली र शेरबहादुर देउवाले गरेका हुन्। अब यिनीहरूलाई नेपाली जनता, कोटी कोटी नेपाली जनताले जागरुक हुनुपर्छ र यी फासिस्टहरूका पार्टीहरूलाई अब धराशायी पार्नुपर्छ। मञ्चमा भाषण गर्न अतिथिको रूपमा गएका मान्छेलाई चाहिँदा नचाहिँदा आरोप लगाएर चाहिँ हतकडी हालेर जेल लाने, यो नचाहिने काम गरेर उल्टा नचाहिने मुद्दाहरू लगाउन पाइँदैन। यदि नेपालको अदालत कङ्गारू कोर्ट होइन भने, नेपालको अदालतमा विवेक भएका न्यायाधीश छन् भने उनीहरूले पनि यसमा चाहिँ तुरुन्त दुर्गालाई, त्यो अर्को चाहिँ के धवल शमशेरलाई, अर्को त्यो अर्को के मिश्रलाई, यिनीहरूलाई तुरुन्त रिहा गर्नुपर्छ। एक। दुई, दुर्गामाथि कुनै प्रकारको मुद्दा चल्न सक्दै सक्दैन, किन उसले त तपाईँको चाहिँ सरकारलाई जानकारी दिएर सुरक्षाको माग गरेर उसले चाहिँ निवेदन दिएको छ र उसका सबै र्यालीहरू शान्तिपूर्ण भइरहेका र्यालीहरू हुन्। राजसंस्था कसरी गएको थियो? संविधानमा लेखेको थियो।
सबै
संविधान भनेको सहमतिको दस्तावेज हो, जति बेला पनि बदल्न सकिन्छ।
ए राजनीतिक विश्लेषक धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद यहाँहरू सबै भाइ बहिनीहरूलाई नयाँ वर्षको शुभकामना।
अस्ति 15 गते जुन राजावादीहरूले आन्दोलनको घोषणा गर्ने भनेर तीन कुनेमा एउटा कार्यक्रम गरेका थिए हैन, उक्त कार्यक्रममा दुईजना युवाहरूले ज्यान पनि गुमाएका थिए र त्यहाँ धेरै धनको पनि नोक्सान भएको थियो। अब त्यो आन्दोलनको कमान्डर भनेर अब घोषणा भएका दुर्गा प्रसाईलाई आज नेपाल प्रहरीले भारतबाट पक्राउ गरेर नेपाल ल्याएको छ। यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ?
म खेद व्यक्त गर्दछु भारतको तथाकथित प्रजातान्त्रिक मोदी सरकार, जसले दुर्गा प्रसाईलाई गिरफ्तार गरेर पठायो। यो चाहिँ मोदी र बीजेपीको जुन हिन्दूको नाममा सारा संसारभरिबाट पैसा उठाएर खाने र हिन्दूको नाममा भोट लिने त्यो सरकार चाहिँ नि यो हिन्दू एउटा राज्य स्थापना गर्छु भन्ने दुर्गालाई गिरफ्तार गरेर पठाएकोमा म मोदी र मोदीका जुन मोदीको स्थानीय सरकार छ आसामको, त्यो सरकारप्रति म खेद व्यक्त गर्दछु र तिनीहरू फासिस्ट हुन् र नेपालका फासिस्ट शासकहरूलाई तिनीहरूले साथ दिए। मोदीले यो के अरे थाइल्यान्डमा मोदीले केपी ओलीलाई के कुरामा फकाएर यहाँ नेपालको सुरक्षा, नेपालको आन्तरिक एउटा चाहिँ नि विभिन्न प्राकृतिक स्रोतहरू लुट्ने यिनीहरूले यस्तो केही समझदारी गरेको हुनाले त्यस बापत दुर्गा प्रसाईलाई गिरफ्तार गरेर पठाएकोमा म मोदी सरकारको भर्सना गर्छु। र यता जो केपी ओलीको सरकार छ, यो त फासिस्ट सरकार हो, यो हत्यारा सरकार हो। यसले त्यहाँ शान्तिपूर्ण भेलाको सुरक्षा गर्नुको बदला गुन्डाहरू पठाएर थरी थरी लुट्नेदेखि लिएर त्यो जडीबुटी सखाप पारेर भारतीय विस्तारवादीहरूलाई खुसी पार्ने जुन काम गरेको छ, म त्यसको भर्त्सना गर्छु। र नागरिक आयोग गठन भइसकेको छ। अब यो सरकारले गरेको फाँसीवादी एउटा शान्तिपूर्ण राजनीतिक भेलामाथि गरेको हमलाको म भर्त्सना गर्दै त्यो आयोगले अविलम्ब छानबिन गरेर मोदीलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउनु पर्ने पर्छ भनेर माग गर्छु।
अब तपाईँ शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ होइन, त्यहाँ त तपाईँले देख्नुभयो होला
म त्यहाँ स्वयं उपस्थित थिएँ। आन्दोलन शान्तिपूर्ण थियो, सबै नारा लाउँदै आइरहेका थिए सडकबाट, टाढा टाढाबाट कहीँ कतै एउटा ढुङ्गा नहानेका मान्छे मान्छे त सरकारले मारे नि, गुन्डाहरूले मारे नि, प्रचण्डका गुन्डा, केपी ओलीका गुन्डा र तिनीहरूले पत्रकारलाई जलाउने काम त फेरि कसले गर्यो?
शान्तिपूर्ण आन्दोलनमा मान्छे कसरी मरे?
त्यो त सशस्त्र प्रहरी को मान्छे चाहिँ 2 दिन अगाडि आएर त्यो घरमाथि छिरेका थिए दुईटा गाडी आएर भनेर त त्यही तल पसलको मान्छेले भनिसकेका छन्।
हजुर, अब दुर्गा प्रसादलाई राज्यद्रोहको मुद्दा लागिरहेछ
राज्यद्रोहको मुद्दा लाउनै पाइँदैन प्रजातन्त्रमा।
होइन,
यो राजाको पालामा पनि यस्तो भएको थिएन र राणाहरूले समेत नगरेको काम यो केपी ओली भन्ने यो चाहिँ नि एउटा चाहिँ नि यो सुकुम्बासीले चाहिँ यो जसरी देश लुटेको छ त्यसरी नै यसले चाहिँ यो कुकर्म गरिरहेको छ र यो संविधानको धज्जियाँ उडाइरहेको छ। यो अहिलेको व्यवस्थालाई यसले चाहिँ डुबाइदियो। आफ्नो स्वार्थका लागि आफ्नो कुकर्मी भ्रष्ट पतित र जेल जान लागेका त्यो चाहिँ नि भुटानी शरणार्थी नेपालीले बनाउनेहरूलाई बचाएर काङ्ग्रेसको लास बोकेको केपी ओलीले अहिले नेपाली जनतालाई लास पारिरहेको छ र यसको म भर्त्सना गर्छु।
त्यो कार्यक्रममा दुर्गा प्रसाईको जुन हरकत थियो नि, गाडीमा आएर पुलिसको ब्यारिकेड तोडेर चाहिँ पुलिसमाथि नै गाडी चढौला झैँ गरेर चाहिँ अगाडि बढेको, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ त खालि राज्यको मात्रै गल्ती देख्नुहुन्छ।
सडकमा मोटर कुदाइरहेको थियो र अनि सडकमा किन आउनु परेको थियो त्यो पुलिसलाई, होइन?
हजुर, त्यो सडकमा आउनु हुँदैन थियो, सडकमा आउनु हुँदैन थियो,
दुर्गा प्रसाईले मोटर कुदाओस् कि सडक सुरक्षा गर्ने मान्छेहरू त सुरक्षा गर्नु पऱ्यो नि। उहाँ चाहिँ नि माथि पत्रकार जलिराखेको छ तर सडकमा आएर दुर्गा प्रसाईलाई बाटो किन छेक्ने?
अनि उसले निषेधित क्षेत्र तोडेर जान लागेपछि त
निषेधित क्षेत्र घोषणा गर्न पाइन्छ प्रजातन्त्रमा, लोकतन्त्रमा?
ए ए
गणतन्त्र भने के हो? जे मन लाग्यो त्यही गर्ने गणतन्त्र हुन्छ?
गणतन्त्रमा निषेधित क्षेत्र घोषणा गर्न पाइँदैन।
संविधानले यो दिएकै छैन, कहीँ पनि निषेधित क्षेत्र घोषणा गर्न पाइँदैन। संविधानले नागरिकलाई शान्तिपूर्वक जहाँ पनि जाने, जहाँ गएर पनि बोल्ने अधिकार। यो भाँडतन्त्र, यो गणतन्त्र होइन।
ए
यो गणतन्त्र भन्ने यसको कुनै नामो निशानै राखेका छैन केपी ओली र शेरबहादुरले।
राप्रपाको दुईजना वरिष्ठ उपाध्यक्ष र महामन्त्री होइन पक्राउ परेका छन् यही कार्यक्रममा, यसलाई कसरी हेर्नु?
तिनीहरूलाई पक्रिनुपर्ने कारणै छैन। मञ्चमा भाषण गर्न अतिथिको रूपमा गएका मान्छेलाई चाहिँदा नचाहिँदा आरोप लगाएर चाहिँ हतकडी हालेर जेल लाने, नचाहिने नचाहिने काम गरेका छ केपी ओली भन्ने।
भाषण गर्न नपाइने भन्दा पनि भाषण पनि अर्कालाई चाहिँ गाली आक्षेप लगाएर त गर्नु पाइएन होला नि त।
गाली आक्षेप किन गाली आक्षेप? भ्रष्टाचारीले आक्षेप नलगाउने, अपराधीले आक्षेप नलगाउने? त्यो चाहिँ नि संविधानले अधिकारै नदिएको र चाहिँ नि सार्वजनिक जग्गा बेचेर खाने ओलीले आक्षेप नलगाउने, जनतालाई यसरी त्यहाँ मारे नि त्यसलाई आक्षेप लाउनु नपाइने।
त्यो त कानुनले लगाएर समात्नु पर्यो।
विदेशीको पैसा कति खाएको छ, युएसएआइडीदेखि लिएर जर्ज सोरोसदेखि लिएर यिनीहरूका पैसा खाएर भित्र गोप्य रूपमा चाहिँ जनताको चाहना एकातिर, जनताको अभिमत एकातिर, जनताबाट जनमत सङ्ग्रह गरेर ती फाइल चाहिँ थन्क्याएर धर्मनिरपेक्ष घोषणा गर्ने दलालहरू, यस्ता दलालहरूलाई त गाली पनि गर्नुपर्छ, यिनीहरूलाई सराप्नुपर्छ।
यिनीहरूलाई सत्ताबाट च्युत गरेर अब यिनीहरूलाई थुन्नुपर्छ।
अब यो दुर्गा प्रसाईलाई चाहिँ जुन सरकारले पक्रेको छ नि, पक्राउ हिरासतमा राखेको छ नि, अब उहाँलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाइदिएछ होइन। अब त्यो जुन त्यहाँ भएको घटनाको जुन दोषी पनि छ, सबै उहाँले नै गरेको हो, उहाँले नै जिम्मा लिनुपर्छ भनेर कुरा त्यो छ। तर यो जुन काठमाडौँ महानगरपालिकाले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ 7,93,000को रसिद काटेको छ। यो चाहिँ राजा ज्ञानेन्द्रले उक्साएर यो घटना घटायो भन्ने छ। यसको जिम्मेवारी को त त्यसो भएदेखि? अब दुर्गा प्रसाई हो कि पूर्व राजा ज्ञानेन्द्र हो कि होइन?
यसको जिम्मेदार केपी ओली हो। बालेनको यदि नैतिक साहस छ र आफ्ना साइबर जुन्टा मार्फत आफूलाई पपुलर गराएर उटपट्याङ कामहरू गरिरहेको छ बालेनले। बालेन यदि सच्चा देशभक्त, सच्चा एउटा जनताको मान्छे हो भने उसले केपी ओलीलाई केपी ओलीको सरकारले चाहिँ गुन्डा पठाएर, पुलिस पठाएर त्यहाँ फोहोर गरेको छ, गोली हानेको छ, मान्छे मारेको छ, ऊ भइसकेका चाहिँ तपाईँ डेट एक्सपायर भइसकेका टियर ग्यास नेपाली जनतामाथि पड्काएर यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेका छ।
केपी ओली चाहिँ किन फेरि? प्रहरीले
यस्तो कानुनको उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ पुर्जी नथमाएर त्यो आफ्नो घरमा खुर्को बसिरहेको ज्ञानेन्द्र शाहलाई पुर्जी थपाउने हो। त्यसैले यो कुरा चाहिँ मिल्दै मिल्दैन। बालेनको किन बुद्धि कसले सड्काइदिएको? अझ त्यो बालेनको एउटा वकिल छ रे, त्यो चाहिँ यस्तै नचाहिने काम गर्ने, त्यसले गरेको भनेर मिडियामा मैले देखाएको थिएँ। र बालेनले यसमा सुधार्नुपर्छ। एक, दुई, यो चाहिँ जुन त्यहाँ फोहोर गरेको त्यो केपी ओलीले गरेको, त्यसैले त्यो पैसा 7.5 लाख रुपियाँ केपी ओलीले तिर्नुपर्छ। तीन, यो जो जसले गुन्डा पठाएका थिए तिनीहरूको बारेमा नागरिक आयोगले सही सही रिपोर्ट दिनुपर्छ। र यो सरकारले न्याय दिँदैन जनतालाई र शान्तिपूर्वक भेलाको सुरक्षाको लागि दुर्गा प्रसाईले पहिले नै सम्बन्धित सबै प्रहरी प्रशासनमा लेखापढी गरेर उनीहरूबाट त्यो अनुमति लिएर त्यहाँ चाहिँ अनुमति त नेपालको संविधानले लिनु पर्दैन, हामीले जहाँ सभा पनि गर्न पाउँछौँ, तर त्यहाँ चाहिँ सुरक्षा कायम गर्नु भनेर उसले चाहिँ त्यहाँ निवेदन दिएको थियो। त्यसैले सुरक्षा कायम गर्न नसक्ने काठमाडौँको सिडिओले तिर्नुपर्छ त्यहाँ पैसा।
कसले निवेदन दिएको थियो?
दुर्गाको मोर्चाले दियो नि निवेदन,
त्यसो भए त दुर्गाको मोर्चा गलत होला नि त। त्यसो जिम्मा त उहाँले लिनुपर्ने होला नि त।
दुर्गाको मोर्चाले निवेदन दिएर सुरक्षा कायम गर्नु भनेर नेपालको यहाँको स्थानीय प्रशासनलाई उसले लेखेर दियो।
त्यसको
त्यही आधारमा त्यहाँ पुलिस खटाइए र उनीहरूको काम थियो सुरक्षा गर्ने। सुरक्षा गर्नुको बदला जनतामाथि गोली दागे उनीहरूले। त्यो हो कुरोकानी।
ए
यो गर्न पाइँदैन, यस्तो नचाहिने काम गर्न पाइँदैन, यो नचाहिने काम गरेर उल्टा नचाहिने मुद्दाहरू लगाउन पाइँदैन।
हजुर,
यदि नेपालको अदालत कङ्गारू कोर्ट होइन भने, नेपालको अदालतमा विवेक भएका न्यायाधीश छन् भने उनीहरूले पनि यसमा चाहिँ तुरुन्त दुर्गालाई, त्यो अर्को चाहिँ के धवल शमशेरलाई, अर्को त्यो अर्को के मिश्रलाई, यिनीहरूलाई तुरुन्त रिहा गर्नुपर्छ। एक, दुई, दुर्गामाथि कुनै प्रकारको मुद्दा चल्न सक्दै सक्दैन। किन उसले त तपाईँको चाहिँ सरकारलाई जानकारी दिएर सुरक्षाको माग गरेर उसले चाहिँ निवेदन दिएको छ र उसका सबै र्यालीहरू शान्तिपूर्ण भइरहेका र्यालीहरू हुन्। त्यहाँ त सरकारले माथिबाट चाहिँ डेट एक्सपायर भएका टियर ग्यास हानेपछि न विध्वंस मचियो।
सरकारले त त्यो जुन टियर ग्यास छतबाट हानेको कुरा तपाईँले गरिरहनु भएको छ नि, यो त डिपफेक भन्यो त फेरि सरकारले।
त्यो कसले भन्यो? त्यो कुरा अब नागरिक आयोगले छानबिन गरेर सत्य तथ्य भन्छ नि। त्यो सरकारले भनेर हुन्छ, अहिलेको गृहमन्त्रीले भनेर हुन्छ
अब तपाईँले डेट एक्सपायरको त्यो टियर ग्यासको कुरा गर्नुभयो, त्यो पनि सरकारले हामीले कुनै डेट एक्सपायर भएको टियर ग्यास हानेको छैनौँ भन्यो।
होइन। त्यसको लागि त छानबिन, न्यायिक छानबिनको हामीले माग गरिरहेछौँ नि। सरकारले गरोस् न निष्पक्ष छानबिन, होइन? सरकारले सर्वोच्च अदालतको बहालवाला अथवा कुनै वरिष्ठ तपाईँको न्यायमूर्तिलाई राखेर र मानवाधिकारवादी चाहिँ विभिन्न संस्थाका प्रतिनिधिहरू राखेर र चाहिँ तपाईँको प्रतिपक्षी राजनीतिक दलका नेताहरूलाई पनि राखेर सरकारले एउटा आयोग गठन गरोस्। त्यो आयोगले छानबिन गरेर यदि कसलाई दोषी भन्दो रहेछ हामी हेरौँला नि। म त त्यहीँ थिएँ, मलाई थाहा छ, म भोलिपल्ट पनि त्यहाँ गएँ। मैले सबै 15 गतेको त्यो सारा हेर्दाखेरि दुर्गा प्रसाईको कुनै प्रकारको गल्ती पनि छैन।
दुर्गा प्रसाईमाथि कारवाही गर्न पाइँदैन।
आन्दोलनकारी कसैको पनि गल्ती छैन
कसैको गल्ती भएको भए त उनीहरूले चाहिँ तपाईँको चाहिँ छुरा बन्दुक सबै ल्याएर आएको त कैयौँ पुलिस मारिन्थे नि।
किन समायो त त्यत्रा व्यक्तिलाई
कसले समात्यो?
प्रहरीले?
प्रहरीले।
प्रहरीले आफैले गोली हान्ने अनि उनलाई ढुङ्गा हानेपछि त प्रतिक्रिया स्वरूप
त्यत्रा व्यक्ति। अनि फेरि अर्को आरोप पनि लागेको छ कि राजावादीहरूले अब जो राजा आऊ भनेर गएका व्यक्तिहरू चाहिँ चोर रहेछन्, भाटभटेनी लुटेरा रहेछन् भन्छन्। लुट्ने चाहिँ को थियो त त्यसो भए?
लुटेराहरू चाहिँ माओवादीका चाहिँ पूर्व गुरिल्लाहरूले लुटे नि उनीहरू हुन्। इन्डियन एम्बेसीबाट एउटा लुटेरा समूह गएर त्यो चाहिँ नि हाम्रो एउटा उद्योग बाँकी रहेको उद्योग लुट्यो र यो सारा कुरा त सामाजिक सञ्जालमा आइसकेको छ, पुरानो कुरा भइसक्यो। अब यसमा कुनै प्रश्न गर्नुको औचित्य
अहिले देशभरि आन्दोलन नै आन्दोलन चलेको छ है, शिक्षकको आन्दोलन, पार्टीहरूको पनि आन्दोलन चलिरहेको छ, धार्मिक गुरुहरूको
धार्मिक गुरुहरूको आन्दोलन।
हो हो सही
आन्दोलन चलिरहेको छ, जता हेऱ्यो उतै आन्दोलनै आन्दोलन मात्रै देखिन्छ।
हो।
यसमा राज्यले यो जुन उहाँहरूको माग छ नि को सम्बोधन गर्नुको सट्टा चुप्पो लाएर मौन बसिरहेको जस्तो देखिन्छ। किन राज्य चुप लागेको?
होइन, त्यो केपी ओलीको सरकार भनेको कुनै सरकारै होइन। यो चाहिँ नि लुटेराहरूको एउटा झुन्ड हो। यसको उपादेयता समाप्त भइसक्यो। अब यी शिक्षक गुरुहरूका मागहरू हाम्रो जनताको सरकार बन्यो भने हामीले पुरा गर्छ। र जो धार्मिक अभियन्ताहरू हुनुहुन्छ जसले चाहिँ हिन्दू राष्ट्रको माग गरिरहनु भएको छ, त्यो पनि हाम्रो सरकार आयो भने हामीले पुरा गर्छौँ। केपी ओली जस्तो हिजो चाहिँ नि तपाईँको युएसआइडी र चाहिँ तपाईँको चाहिँ जर्ज सोरोसबाट चाहिँ डलर खान्थ्यो, अहिले युरोपियन युनियनको चाहिँ तपाईँको पुच्छर भएर यो धर्मनिरपेक्षताको लागि र यी धार्मिक अभियन्ताको विरुद्ध काम गरिराखेका छ। धार्मिक राष्ट्रको जसले माग गरेका छन् उनीहरूमाथि हमला गरिरहेको छ। यो सबै युरोपियन युनियनले आड भरोसा नदिएको भए केपी ओलीको नैतिक साहस हुने थिएन यो जनतामाथि हमला गर्ने। चैत 15 को जुन जनतामाथि हमला गर्यो, जुन शान्तिपूर्ण भेलामाथि हमला गर्यो, जुन फासिस्ट काम गर्यो, यसको लागि युरोपियन युनियनको चाहिँ तपाईँको यी चाहिँ गलत किसिमका चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको, साम्राज्यवादी शक्तिहरूको आडमा केपी ओली र शेरबहादुर देउवाले गरेका हुन्। अब यिनीहरूलाई नेपाली जनता, कोटी कोटी नेपाली जनताले जागरुक हुनुपर्छ र यी फासिस्टहरूका पार्टीहरूलाई अब धराशायी पार्नुपर्छ।
अब तपाईँ अघिदेखि युएसएआइडीको कुरा गरिरहनु भएको छ। युएसएआइडीले नेपालमा लगानी गरेको र नेपालको लगानीबारे अमेरिकाको राष्ट्रपतिले पनि यो कुरा बोलिसकेको कुरा छ। तर यत्रो लगानी गर्दा पनि होइन, फ्रड पनि भन्नुभयो, तर त्यो ठग फ्रड जे भन्नुभयो, तर यो लगानी छ नि, नेपालमा गरेको लगानी यत्रो पैसा कहाँ गयो त त्यसो भए?
उहाँले त ठग भन्नुभयो, ठग ठग हो। यो बहुतै गम्भीर प्रश्न उठाउनुभयो। यसमाथि म अब छिटै यहाँ अलिकति सिरियस खालका बुद्धिजीवीहरूलाई राखेर एउटा कार्यक्रम पनि आयोजना गर्दैछु र यो टङ्क दाहालले अमेरिकाबाट खोजिराख्नु भएको छ र जताततै चाहिँ यो 30 देखि लिएर 60 अरबसम्म वार्षिक रुपियाँ, वार्षिक डलर आएको, त्यो डलर कुन चाहिँले खाए, कुन चाहिँ दलालले खाए, कुन चाहिँ एजेन्टले राष्ट्रको गोप्य सूचना चाहिँ साम्राज्यवादीहरूलाई बेचे, यो कुरा जानकारी हुनुपर्ने राष्ट्रको लागि अति आवश्यक छ। म समग्र नेपाली देशभक्त शक्तिहरूलाई आह्वान गर्छु कि तपाईँहरू यो चाहिँ नि सानोतिनो रकम कसैले खाएर हो कि के कारणले हो, कोही बोल्दैनन्, राजावादी पनि बोल्दैनन्। म सबैलाई आह्वान गर्छु अब यो चाहिँ नि अमेरिकी साम्राज्यवादीहरूबाट, अमेरिकाका चर्चबाट अरबौँ रुपियाँ ल्याएर खाएर नेपाललाई धर्मनिरपेक्ष बनाउने, नेपाललाई चाहिँ नि विकृत बनाउने, नेपालमा चाहिँ नि विभिन्न प्रकारका जातिहरूको बिचमा विग्रह गराउने, वितण्डा मचाउने, नेपालमा हिंसा हत्याका श्रृङ्खलाहरू गर्ने यस्ता तत्त्वहरूको विरुद्ध अब सबै देशभक्तहरूले बोल्नुपर्छ र अमेरिकाको राष्ट्रपतिले यसको छताचुल्ल भत्ताभुङ्ग पारिदिनु भएको छ। म राष्ट्रपति ट्रम्पलाई र उहाँको चाहिँ जुन प्रकारको एउटा चाहिँ सच्चा अमेरिका भक्त र अमेरिकाका मित्र भक्त नेपाललाई पनि गुण लगाएको छ उहाँको टिमले, म उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडिका शासकहरूले जुन नेपालको आन्तरिक मामलामा नेपालीलाई किनेर गुप्तचरको रूपमा प्रयोग गरे, नेपालका प्रेसलाई, नेपालका प्रोफेसरलाई, नेपालका वकिललाई, नेपालका कर्मचारीलाई, नेपालका राजनीतिक दलका नेताहरूलाई किनेर नेपालको बेइज्जत गराउने, नेपालको अस्तित्व मेटाउने जुन कुकर्म, साम्राज्यवादी कुकर्म भयो, त्यो सबैको इतिहास अब लेखिनुपर्छ, त्यो सबैको छानबिन हुनुपर्छ, त्यो सबैलाई भत्ताभुङ्ग पारेर अब हामीले चाहिँ यी दलालहरूलाई नङ्ग्याउनुपर्छ र यी दलालहरूलाई यहाँबाट खेद्नुपर्छ अब हामीले।
अब तपाईँ अघि राजावादीको कुरा गर्नुहुन्छ, राजाको सचिवालयले बाट चाहिँ एउटा के वक्तव्य आएको छ भनेदेखि फणिराज पाठक मार्फत बीबीसीमा, हामी चाहिँ व्यवस्थाको विरोधी पनि होइन, हामीले व्यवस्था परिवर्तन गर्न खोजेको पनि होइन भनेर बीबीसीमा एउटा वक्तव्य आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो राजा चाहिँ तपाईँको चाहिँ कुनै राजनीति गर्ने, राजतन्त्र कुनै राजनीति गर्ने थलो होइन, त्यो एउटा साझा थलो हो। त्यसले देशका सबै राजनीतिक दलहरूप्रति एउटा सद्भावना राखेर उनले जसरी नेपाली जनतालाई पटक पटक प्रजातन्त्र दिने, अधिकार दिने, छिर्पेचै बुझाएर उनी गएका हुन् जनतालाई, जनताको नासो भनेर जनतालाई बुझाएर गएका हुन्।
जनताको नासो जनतालाई,
र उनले चाहिँ त्यो उनको त्यो संस्थाबाट त्यो कुनै प्रकारको कुनै पक्ष विपक्ष, कुनै क्रान्तिकारी अक्रान्तिकारी काम गर्नु हुँदैन। उहाँहरूले जे गरेको छ त्यो ठिक छ, तर उहाँले नगर्दैमा अरू जनता चुप लाएर बस्छन्, अन्याय अत्याचार सहन्छन्, भ्रष्टाचारीहरूलाई सहन्छन्, देशद्रोहीहरूलाई सहन्छन्, देशघातीहरूलाई सहन्छन् भन्ने कुरो छैन नि।
अनि
जनता त सडकमा आइसक्यो।
अब राजालाई नै शासन गर्न मन छैन, व्यवस्थाको विरुद्धमा हाम्रो हामीले लागेका होइनौँ भनेर जुन भनिरहनु भएको छ नि, अनि राजावादीहरूलाई चाहिँ किन चाहिँ
राजाले शासन गर्न मन पराउनु नपराउनु हामीलाई मतलब छैन। हामीलाई के कुरासँग मतलब हो भने राष्ट्रपति हुने मान्छेले अघिल्ला राष्ट्रपतिले तपाईँको चाहिँ गरेको सिग्नेचरलाई केरेर यहाँ भारतीयहरूलाई चाहिँ तपाईँको चाहिँ देशको नागरिक बनाउनलाई एउटा गद्दारीपूर्ण चाहिँ कानुनमा सही गर्यो, पास गर्यो यो रामचन्द्र भन्ने बाहुनले। र म उपचार खर्च लिन्न भन्यो, विदेशमा गएर करोडौँ रुपियाँ राष्ट्रको ढुकुटीबाट खायो। र यस्ता लुटेरा कच्छन् कच्छन्, यी लुटेरा भन्दा एउटा राजा पाल्नलाई हामी तयार छौँ भन्ने कुरो एक। दोस्रो, राजाले कहिल्यै नदी बेच्न दिएनन्, राजाले कहिल्यै चाहिँ सीमा अतिक्रमण गर्न दिएनन्। र यहाँ इन्डियनहरूलाई काङ्ग्रेसले ल्याएको थियो 18वटा चाहिँ चेकपोस्टहरू उत्तरमा, त्यो कसले फर्कायो? महेन्द्रले फर्कायो नि। 17वटा चेकपोस्ट फर्कायो, एउटा चेकपोस्ट इन्डियनहरूले जालजेल गरेर अहिलेसम्म कब्जा गरिरहेका छन्। र यी तमाम कुराहरूमा राजतन्त्रले जुन भूमिका खेलेको थियो नेपाल राष्ट्र निर्माण गर्नेदेखि लिएर नेपालको आधुनिकीकरणदेखि लिएर नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्व बढाउने र नेपाल राष्ट्रलाई कायम राख्ने, यो मैले भनिरहेको होइन, चीनका राष्ट्रपति माओ सेतुङले डाक्टर केशरजङ रायमाझी लगायतको कम्युनिस्ट पार्टीको डेलिगेसनलाई भनेका थिए, राजा नहटाउनु, हटायो भने तिम्रो देश रहन्न भनेर। अहिले त्यो अवस्था आएको छ। राष्ट्रको अस्तित्व नै तपाईँको दाउमा लागेपछि नेपाली जनताले राजा आऊ भनेका हुन्। ज्ञानेन्द्र शाहले म आउँछु भनेको छैन।
अब अहिलेको जुन संविधानले छ नि, संविधानले राजालाई चिन्दैन होइन? अब
संविधान भनेको को हो र? त्यो हामी नेपाली जनताले बनाएको हो र त्यो विदेशीले त्यो लेखेर पठाएको र ट्रान्सलेट गरे भने त अर्जुन नरसिंह केसीले भनेको छ।
अनि राज संस्था कसरी आउँछ त त्यसो भएदेखि?
राज संस्था कसरी गएको थियो? संविधानमा लेखेको थियो। संविधान भनेको सहमतिको दस्तावेज हो, जति बेला पनि बदल्न सकिन्छ।
संविधान सहमति गरेर राजालाई पुनर्स्थापना गर्ने कुरो।
अनि होइन, यी सहमति गर्नै परेको छैन, यिनीहरूलाई अपदस्थ गरेर राजालाई ल्याउँछौँ भनेर त नेपाली जनता अगाडि आइसक्यो भने कुरै सिद्धि हो।
ए भनेपछि नेपालको राजनीति अब मुठभेडतिर जाँदैछ,
मुठभेडतिर त अब यिनीहरूले चाहिँ नि युरोपियन युनियनले पैसा दिएर यिनीहरूले फुर्ती गरे भने मुठभेड हुन्छ, होइन भने यिनीहरू भाग्छन् नि।
मुठभेडतिर जान्छ, राजावादी र गणतन्त्रवादीको मुठभेड हुन्छ।
राजावादी भन्ने छैन, नेपाली जनता भर्सेस राजावादी कोही छैन यहाँ।
अनि
राजावादी भन्ने त तपाईँले यदि
अहिले त्यो अस्ति तिनकुनेमा आउने को हो त? तिनकुनेमा आउने को हो त?
तिन कुनेमा आउने, ऊ त एमाले केन्द्रीय सदस्य थिएन दुर्गे, र त्योभन्दा अगाडि ऊ चाहिँ माओवादीको कार्यकर्ता हुँ भनेर आफै भन्छ नि।
हो ए
ऊ चाहिँ मार्सी चामलको भात खाने बेला त्यो भिडियो तपाईँहरूले पनि प्रचार गर्नुभयो। त्यो त्यति बेला के थियो, केपी ओलीको र उसको मान्छे होइन त्यो प्रचण्डको, उसको चाहिँ ब्याङ्कको ऋण मिना गरिदिएको उनीहरूकै मान्छे हुन्।
ए
र ऊ आयो यता आएर राजाको पक्षमा बोल्छु भनेर बोल भाइ हामीले भन्यौँ।
ए
त्यस्तै गरेर चाहिँ तपाईँको त्यो राजेन्द्र लिङ्गदेन भने कसको उप प्रधानमन्त्री हो? यही व्यवस्थाको होइन हो। त्यो उसले आफूलाई राजावादी भनेर ऊ कति राजावादी हो हामीलाई थाहा छ। त्यसैले गर्दा यी राजावादी भन्ने कोही छैन। नेपाली जनता भर्सेस दलाल कित्ता। तपाईँको युरोपियन युनियनको इन्डियन एम्बेसीमा लेखेको छ नि, कुत्तेका खाना भनेर। कुत्तेका खाना खाने दलाल नेताहरू, दलाल पार्टीहरू भर्सेस नेपाली जनता, यो हो राजनीति।
अब
हामी नेपाली जनता चाहन्छौँ कि यो राष्ट्रको संरक्षकमा राजा आउनुपर्छ। दोस्रो हामी के चाहन्छौँ भन्दाखेरि यी भ्रष्टहरू, पतितहरू, विदेशीका दल्लाहरू सब जेल जानुपर्छ, अथवा यिनीहरू यहाँबाट भागेर गयो भने पनि जहाँ भाग्छन् उहीँ दण्डित गर्छौँ हामीले।
तपाईँले भनिरहेको कुरा त गणतन्त्रमा पनि त होला नि।
के गणतन्त्रमा
गणतन्त्रमा पनि त भ्रष्टाचारीलाई ठेगान लाउने कुरा, भ्रष्टाचारीलाई चाहिँ जेल हाल्ने कुरा त गणतन्त्रमा पनि त होला नि।
अहिलेको संविधान र अहिलेको व्यवस्था भनेको के हो तपाईँलाई थाहा छ? एउटालाई जनताले अपोजिसनमा भोट दिए, अर्कोलाई तपाईँ सरकार बनाउन भोट दिए, दुइटै घाँटी मिलेर खाइरहेछन्। गणतन्त्र कहाँनिर रह्यो? प्रजातन्त्र कहाँनिर रह्यो? अपोजिसन को छ? कोही छ? तपाईँको आज चाहिँ दुर्गेको बारेमा मैले बोल्ने हो र? आज बोल्नु पर्थ्यो अपोजिसन नेता हुँ भन्ने प्रचण्ड भन्ने दलाल खोइ कहाँ मर्यो?
अब रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अस्ति जुन उनकै निवासबाट प्रहरीले हिरासतमा भनेर अब पूर्वपक्षको लागि भनेर लगिसक्यो समातेर, होइन? उहाँलाई चाहिँ तिमीलाई अन्तिम इच्छा के छ भनेर पनि सोधियो। अब आधा रातमा समातेर लगियो, यो घटनालाई कसरी हेर्नुहुन्छ?
होइन, यो घटनामा अब कानुनी त्रुटि भएको छ भने कानुन व्यवसायहरूले बोल्ने कुरा हो।
अब नेपालमा त मृत्यु यो जुन अन्तिम इच्छा भने त मृत्युदण्ड दिने बेलामा सोधिने कुराहरू हुन्, होइन?
होइन, त्यो कुन परिस्थितिमा कसले सोध्यो भन्ने कुरो डिटेलमा त्यति मलाई थाहा छैन र यसको बारेमा तपाईँ रविकै कार्यकर्तासँग सोध्नुहोस् न, त्यो रविकै कार्यकर्तासँग सोध्नुहोस्, यसबारे मलाई नसोध्नुहोस्, किनभने मलाई रविको बारेमा धेरै थाहा छ।
प्रहरीले सोध्यो त्यहाँ खटिएका। हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
Audio Jungle. समाजकाे आवाज.com।